डेथ नोट हेरेर सबैलाई त्यस्तै एनिमे अरू पनि हेर्न मन लाग्यो। यदि तपाईँ पनि त्यही अन्तर्गत पर्नुहुन्छ भने don't worry about it. म यानि कि एनिमेको तपाईँहरूको अगाडि आइसकेको छु top 10 list of psychopathic or भनौँ साइको एनिमे क्यारेक्टरहरू भएको अर एनिमे नै दिमाग घुमाउनेवाला। अब तपाईँहरूलाई पनि यस्तै मनपर्छ भने लिस्ट अन्तिमसम्म हेर्नु होला र ढिला नगरिकन भिडियो सुरु गरौँ। त्योभन्दा अगाडि एउटा सानो इन्ट्रो। 10 नम्बरमा छ टेरर इन रेजोनेन्स। यसमा चाहिँ दुईवटा केटाहरू हुन्छन् जसले चाहिँ टेररिस्ट अट्याकहरू भनौँ तिनीहरूलाई चाहिँ अन्जाम दिइरहेको हुन्छन्। अब तिनीहरूले किन गरे, के गरे भनेर तपाईँले एनिमेमा हेर्नु। सानो अलिकति मैले हिन्ट दिइहालेँ। यिनीहरू चाहिँ गभर्मेन्टलाई एक्सपोज गर्न खोजिरहेका हुन्छन्, गभर्मेन्टले गरेको जुन कालो कामहरू हुन्छ त्यसलाई देखाउन खोजिरहेका हुन्छन् र यिनीहरूले त्यही हिसाबले चाहिँ अघि बढिरहेका हुन्छन्। एउटा सानो कुरा के हो भने यिनीहरू पनि त गभर्मेन्टले गरेको एउटा एक्सपेरिमेन्टको पार्ट थिए। सो यति भने मैले यहाँ अगाडि मैले भन्न चाहिनँ। I don't want spoil your fun, so go and watch this anime without any delay. र नम्बर 9मा छ अलिकति ग्याम्लिङ टाइपको एउटा काइजी the ultimate survivor. यसमा चाहिँ ग्याम्लिङलाई अगाडि बढाएको हुन्छ। काइजी चाहिँ एउटा एकदमै पोर मान्छे हुन्छ जसले चाहिँ अब अर्न गर्ने केही पनि हुँदैन एन्ड सरप्राइजिङली उसको लक पनि राम्रो हुन्छ भन्नै पर्यो होइन। एन्ड ऊ चाहिँ ग्याम्लिङमा जान्छ। ग्याम्लिङमा गएपछि उसको लकले उसलाई साथ दिन्छ दिँदैन, उसले कस्तो गर्छ र उसले कसरी त्यो माइन्ड युज गरेर चाहिँ आफ्नो धनी धनीहरूलाई चाहिँ डिसिभ गरेर कसरी कमाउँछ या भनौँ उसले आफ्नो लाइफ गुमाउँछ। यसको एनिमे जर्नी एकदमै इन्ट्रेस्टिङ छ, एकदमै क्याचिङ छ। Don't forget to watch this anime, एकदमै राम्रो छ, फुल्ली रिकमेन्डेड। र मैले अलिकति क्यारेक्टरको बारेमा भन्दै, यो क्यारेक्टर चाहिँ अलिक पोर हुन्छ अनि उसले चाहिँ आफ्नो डेप्ट क्लियर गर्नको लागि चाहिँ ग्याम्लिङमा गएको हुन्छ र अब ग्याम्लिङमा गएर आफ्नो लाइफलाई चाहिँ उसले त्यहाँ थ्रेट हुँदा हुँदै पनि गएको हुन्छ। अब उसले के गर्छ त्यो तपाईँले एनिमे नै हेर्नु, म धेरै स्पोइल फन गर्दिनँ, मैले अघि नै भनिसकेँ। So let's move on to the next topic. र मैले सुनेको थिएँ तपाईँहरूलाई प्यारासाइट, डिमन यिनीहरूमा एकदमै धेरै इन्ट्रेस्ट छ। यदि हो भने अर्को एनिमेको नाम छ प्यारासाइट the maxim. एकदमै बबाल एनिमे छ, बबालै बबालै छ। प्यारासाइट the maxim मैले हेरेको one of the best anime मध्ये पर्छ, एकदमै राम्रो एनिमे छ। धेरै छैन, I think 24 episode छ। So you can just watch it. आज हेर्न बस्नुभयो भने भोलिसम्म सकिन्छ। So don't worry about it. यदि तपाईँहरूसँग टाइम छ एक दिनको भने जस्ट फिनिस this anime, बवाल छ। एउटा प्यारासाइट हुन्छ जो चाहिँ हाम्रो मेन क्यारेक्टरको बडीमा छिर्छ। त्यसपछि त्यो हाम्रो मेन क्यारेक्टरको अब हातलाई मैले भने हातको लम्बिनी या भनौँ के हुने कस्तो हुने, अनि त्यसपछि उसले रिजेनेरेसनको पावरहरू पाउने, यस्ता यस्ता उसँग इन्सिडेन्टहरू हुन्छन्। त्यसपछि उसले आफ्नो पावर रियलाइज गर्छ एन्ड त्यसपछि पावर आएसँगै उसँग केही रिस्क पनि आउँछ, लाइफ थ्रेटनिङ। सो उसले कसरी डिल गर्छ, it's all about that. So don't forget to watch this anime, एकदम राम्रो छ, यो पनि फुल्ली रिकमेन्डेड छ। म चाहिँ यसलाई दिन चाहन्छु 5मा 4 स्टार, एकदमै राम्रो एनिमे। कति एलियन प्यारासाइट यता उति कच्याकुचुक मारधार हेर्ने, अलिकति हेरौँ न मनवाला पनि मुटुवाला पनि। यदि त्यस्तो सोच छ भने इरेज्ड एकदमै राम्रो चोइस हुनसक्छ। एकदमै बबाल एनिमे छ, बबाल भन्दा नि बबाल छ। यसलाई चाहिँ टाइम ट्राभलको भन्नु पऱ्यो मैले भन्नुपर्दाखेरिमा, टाइम ट्राभलकै एनिमे हो। हाम्रो मेन क्यारेक्टर हुन्छ, मेन क्यारेक्टरले चाहिँ सुरुमा चाहिँ अलिअलि मात्रै सानसानो इभेन्ट मात्रै पछाडि जाने गरेको हुन्छ, बट एउटा इन्सिडेन्ट हुन्छ, त्यो इन्सिडेन्ट गरेर ऊ 18 वर्ष पहिला जान्छ र त्यसपछि उसले आफ्नो चाइल्डहुड फ्रेन्डलाई मर्डरबाट बचाउन खोज्छ। अब त्यसपछि के हुन्छ, उसको लाइफले कसरी टर्न गर्छ एन्ड उसको चाइल्डहुड फ्रेन्ड चाहिँ क्रस पनि हुनसक्छ है, जे पनि हुनसक्छ। So just keep that in mind. मैले यति भने। And the ending of this anime, man, you're gonna be broke. I don't wanna talk about it. एकदमै बवाल एनिमे छ। एनिमे पनि राम्रो, प्लट पनि राम्रो, and ending and ending and ending, mind नबोलौँ केही। सो यति नै भने, just check out this anime, fully recommended, fully fully recommended. अर्को एनिमेको नाम छ नियोन जेनेसिस इभान्जेलियन। अब यो एनिमे चाहिँ एकदमै one of the best anime that provides you psychological thriller. यो एनिमेमा के हुन्छ भन्दा चाहिँ एन्जलहरू नाम गरेको एउटा नाइट्सहरू भनौँ या कोही हुन्छन् होइन, तिनीहरू आउँछन् अर्थमा। तिनीहरू अर्थमा आएपछि चाहिँ त्यहाँ यिनीहरूले आतङ्क मचाउन थाल्छन्। त्यसपछि हाम्रो मेन क्यारेक्टरको फादरले चाहिँ मेन क्यारेक्टरलाई चाहिँ एउटा रोबोट दिन्छ होइन, रोबोटै भने मैले, रोबोट इभान्जेलियन, त्यसलाई दिएर चाहिँ तिनीहरूसँग फाइट गर भन्छ। अब त्यसपछि उसको अरू पनि साथीहरू हुन्छन् त्यसरी फाइट गर्ने, तिनीहरू सबैको जुन मेन्टालिटी पुरै डिस्ट्रक्ट हुन्छ, डिस्ट्रक्ट भएर जसरी उनीहरू झर्छन् नि तल होइन, त्यो उनीहरूको मेन्टल हेल्थदेखि लिएर स्ट्रेसदेखि लिएर अनि त्यसपछि उनीहरूको मोटिभेसन केही पनि रहँदैन, त्यो लेभलदेखि लिएर उनीहरूले कसरी आफूलाई एड्याप्ट गर्छन् त्यो सिचुएसनमा, त्यसपछि गएर कसरी अगाडि बढ्छन्, कसरी सेभ गर्छन् अर्थलाई र त्यो एन्जलहरूसँग कसरी फाइट गर्छन्, this is all about this. So एकदमै राम्रो एनिमे छ र म यसलाई यति भन्न चाहन्छु, यो one of the greatest fiction पनि हो होइन इन्टायर एनिमेसनमा। वान अफ the भनेको चाहिँ फेरि बेस्ट भनेको छैन नि, कमेन्टमा आएर फेरि के भनिस् भनेर भन्न पाइएन है।
अच्छा, हमको सिखा रिया है।
र अर्को नम्बरमा छ टेक्नोलाइज, एकदमै एकदमै डार्क एनिमे। यसले चाहिँ ह्युमन बडी पार्ट्सहरूलाई रिप्लेस गरिदेखि लिएर होइन, त्यो बडी पार्ट्सहरूको युजहरूदेखि लिएर त्यसपछि गएर त्यो बडी पार्टहरू डिके भएको बडी पार्टहरूलाई पनि कसरी युज गर्छ, आइसोलेसन भनेको के हो, यसले ट्रु मिनिङ देखाउँछ यो एनिमेले चाहिँ। एकदमै डार्क एनिमे छ। एन्ड the mind, तपाईँहरूको माइन्ड जुन छ नि त्यसले काम गर्न छोड्छ जब यो एनिमे सुरु गर्नुहुन्छ। One of the होइन एकदमै धेरै नै अन्डर रेटेड एनिमे हो। मैले यो एनिमेको बारेमा कुरा गरेको कुनै पनि युट्युबरले देखेकै छैन, मैले आजसम्म देखेको छैन कुनै पनि युट्युबरले यो बारेमा कुरा गरेको। अब कसैले गरेर मैले छुट्याएर छु भने that's my fault, तर मैले देखेको चाहिँ छैन। एकदमै अन्डर रेटेड एनिमे हो एन्ड एकदमै मास्टर पिस टाइपको एनिमे छ। Don't forget to check it out. म धेरै यसको बारेमा भन्दिनँ, यति बुझ्नु एकदमै धेरै माइन्ड गेम, त्यसपछि गएर डार्क एनिमे हो, वान पिसभन्दा बढी डार्क छ। ओके, लिस्टमा अब अर्को नम्बरमा छ हामी सबैको फेभरेट डेथ नोट। मैले अब डेथ नोटबाट सुरु गरेको भिडियो, अब डेथ नोटलाई यति पछाडि किन भन्दाखेरिमा चाहिँ Death Note one of the best anime हो, तर यसको मतलब यो होइन कि डेथ नोटभन्दा अगाडि अरू एनिमे नै छैन। No, it does not mean that. Death नोटमा mind game छ, म त्यो मान्छु, बट यसमा अलिकति जुन अहिलेको एनिमेहरू अरू अगाडिको लिस्टमा एनिमेहरू जुन छन् नि तिनीहरूमा जे छ नि त्यो डेथ नोटमा अलिकति ल्याकिङ छ जस्तो मलाई लाग्छ होइन। अघि नै भनिसक्यो, चाहिँ मेरो पर्सनल लिस्ट हो, सो अफेन्ड चाहिँ नहुनु होला यो लिस्टमा। सो डेथ नोट अब तपाईँहरूलाई मैले भन्नुपर्छ जस्तो लाग्दैन, one of the most popular anime, beginner friendly anime. तपाईँहरू यदि साइकोलोजिकल एनिमेमा जान चाहनुहुन्छ भने यहीबाट जानु होला। एकदमै बवाल एनिमे छ, फाडु एनिमे छ, टप ऱ्याङ्किङ एनिमे मध्ये पर्छ यो। र रिकमेन्डेसनको के कुरा नि, मैले रिकमेन्ड गर्नै सक्दिनँ यो डेथ नोटलाई। It is fully recommended by everyone, so hats off. Death नोटको एक स्टेप माथि चढेको छ लिलुच अफ the rebellion, यसलाई भनिन्छ Code Geass. Yes, Lelouch of the Rebellion. Lelouch चाहिँ हाम्रो यो कोड गियसको मेन क्यारेक्टर हो। अब यो चाहिँ एउटा सिम्पली भन्नुपर्दा प्रिन्स हो होइन। मैले धेरै भन्न चाहिनँ, तपाईँहरूलाई जति धेरै स्पोइलर दियो त्यति नै नमजा हुन्छ एनिमे हेर्ने बेला। सो यति बुझ्नु, यो प्रिन्सले चाहिँ अब त्यो गभर्मेन्टको खिलाफमा बसेर कसरी आफ्नो रेबेलियन खडा गर्छ, कसरी मान्छेलाई आफूतिर बनाउँछ र कसरी फाइट गर्छ र damn is mind man, damn is mind man. यदि इन टर्म्स अफ माइन्डको मात्रै कुरा गर्ने हो इन्टायर एनिमेलाई छोडेर भने म अट्याक अन टाइटनको एरेन एगर भन्दा हाम्रो लिलुसलाई अगाडि राख्छु माइन्ड गेमको कुरामा। यति बवाल छ, अब तपाईँहरू आफै बुझ्नु। अट्याक अन टाइटन तपाईँहरूले धेरैले हेर्नु भएको होला, तर यो हेर्नु भएको छैन कोड गियस, मलाई थाहा छ। कोड गियस त्यति राम्रो छ, कोड गियसको हाम्रो मेन क्यारेक्टरको माइन्ड गेम त्यति बवाल छ। So don't forget to check it out, बवालै anime छ, fully recommended, fully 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 recommended. र मैले अट्याक अन टाइटनको कुरा निकालिसकेपछि योभन्दा माथि अट्याक अन टाइटन नै छ। अट्याक अन टाइटनको बारेमा कुरा गर्नु पर्दाखेरिमा it is one of the most popular anime for its mystery, for its plot twist and for its animation and characters. So यसको बारेमा मैले धेरै कुरा गर्न चाहिनँ किनकि मैले यसको बारेमा पुरै रिभ्यू नै दिएको छु। तपाईँहरूले मेरो प्रोफाइलमा गएर चेक गर्नु होला, भिडियो भेट्नुहुन्छ। यसको बारेमा धेरै कुरा नगरिकन लिस्टको अन्तिम या भनौँ फर्स्ट एनिमे कुन होला त? मलाई जहाँसम्म लाग्छ धेरैले नोटिस गरिसक्नुभयो, धेरैले यसलाई सोची पनि सक्नुभयो, बुझी पनि सक्नुभयो। Yes, right, one of the greatest mysterious anime ever, one of the mind पुरै हल्लाउने anime ever created, Monster, Monster, Monster. यसको मेन क्यारेक्टरको नाम सुन्ने बित्तिकै आइजन लुक्न जान्छ। अलि बढी नै भयो क्या है, अलि यसो कटान। एकदमै बवालै एनिमे छ, बवाल भन्दा पनि बवालै छ। एपिसोड अलिकति तपाईँहरूलाई यसको एपिसोड मैले एक्ज्याक्टली बिर्सेँ, 84 समथिङ कति भएको जस्तो लाग्छ, मैले एक्ज्याक्टली बिर्सेँ। If I am wrong so sorry.
बट एकदमै राम्रो एनिमे छ। मैले एकदम पहिला हेरेको एनिमे हो, त्यही भएर पनि बिर्सिसकेँ मैले एपिसोडको एक्ज्याक्ट नम्बर चाहिँ। यसको स्टोरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले सुरुको मात्रै भने, एउटा डक्टर हुन्छ, सर्जन, एकदमै नाम चलेको सर्जन। उसलाई चाहिँ दुईवटा अपरेसन एकैचोटि आउँछ, एउटा बच्चाको आउँछ, एउटा पोलिटिसियनको आउँछ। उसलाई चाहिँ पावरमा भएका र सिनियरहरूले सबैले पोलिटिसियनलाई बचा भन्छन्, बट उसले त्यसलाई रिफ्युज गरेर त्यो बच्चालाई बचाउँछ। किड अब ऊ कसरी ग्रो गर्छ, उसले के के गर्छ र ऊ के अब राम्रो हुन्छ या नराम्रो हुन्छ, this is all about mind. So म यति भन्न चाहन्छु, just watch this anime. यदि तपाईँले यो एनिमे हेर्नु भएको छैन भने I'm sure never seen एउटा बिफोर हुन्छ नि, त्यो वाला भाइब र त्यो वाला फिलिङ आउँछ, नेभर फेल्ट बिफोर वाला फिलिङ तपाईँले ग्यारेन्टिड मैले दिएँ यो कुरा। So don't forget to check this out anime, fully recommended, 10 on 10, 20 on 10, 100 on 10, बवाल एनिमे छ। यसै लिस्ट नम्बर 1मा परेको एनिमे चाहिँ होइन है। सो आजको लागि यति नै। Thank you for watching video. See you the next video. Bye bye, sayonara.